नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। खास गरेर सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा टेबल गरिसकेपछि झन विवाद चरम उत्कर्षमा पुगेको छ। प्रमुख प्रतिपक्षी दल लगायत 9वटा विपक्षी दलहरू अहिले पनि यो संशोधन प्रस्तावको सशक्त प्रतिकार गरिरहेका छन्। अर्थात् संसदमा कुनै पनि हालतमा यो संशोधन प्रस्ताव पारित हुन नदिने पक्षमा छन्। खास गरेर यो संशोधन प्रस्ताव सरकारले ल्याइसकेपछि उठेका उब्जिएका प्रश्नहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेकपा माओवादी केन्द्रका एकजना सशक्त नेता धर्मशिला चापागाई, पूर्व मन्त्री समेत हुनुहुन्छ, उहाँलाई मैले निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका पनि भने, खास गरेर अहिले संसद गतिरोध छ। संसदमा चाहिँ खास गरेर अरू विषयमा भन्दा पनि संसदमा टेबल भएको संशोधन प्रस्तावको विरोधमा चाहिँ दलहरू लागेका छन्, विपक्षी दलहरू। यो वास्तवमा तपाईँकै पार्टीको नेतृत्वमा भएको सरकारले जुन संशोधन प्रस्ताव ल्यायो, यो प्रस्तावले खास गरेर झन् झन् समस्या बल्झाएको जस्तो देखियो। के हो यो कुरो चाहिँ?
पहिलो कुरो त संशोधन प्रस्तावभित्रका विषयवस्तु हामीले एकचोटि अध्ययन गरौँ र अर्को कुरो के हो भने अहिले अब संविधान संशोधन गरेर मुलुकलाई अगाडि लाने कुरा आइराखेको छ। यस आधारमा भन्दा अहिले यो विवाद गर्नुको पछाडि त्यति अर्थ देखिँदैन र जसरी तपाईँको चाहिँ संविधान संशोधन गरेर मुलुकलाई एउटा अगाडि लानुपर्छ र त्यहाँभित्रका विषयवस्तु हेर्दाखेरि यो जायज छ। त्यो अर्थमा चाहिँ संविधान संशोधन जो टेबल गरेको छ नेपाल सरकारको तर्फबाट त्यो जायज छ र सबै यसमा आउनुपर्छ र नेपाललाई जसरी सबै मिलेर अगाडि बढाउने कोसिसहरू भएका थिए विगतमा पनि विभिन्न इतिहासहरू कालखण्डहरू हेर्दै आउँछौँ र नेपालमा संविधान जारी गर्ने कुरादेखि लिएर विभिन्न चाहिँ सन्दर्भहरूमा एकता अथवा एउटा एक ठाउँ आउने स्थिति त अहिले पनि आउनुपर्छ र त्यसलाई फेरि पनि हामीले जो जारी गरेको संविधान छ यसलाई कार्यान्वयन गरेर दिगो विकासतिर मुलुकलाई लान्छ, यही नै हो अहिलेको आवश्यकता
त्यही त होइन, तपाईँले ठ्याक्कै भन्नुभएको बिन्दुमा आइपुग्यो भने त कुरो सकि नै हाल्यो होइन।
हो।
झन्डै 40-45 दिनदेखि झन्डै करिब 2 महिना हुन लागिसक्यो।
हो।
हेर्नुहोस् त, संसदमा गतिरोध भएको भएकै छ। खास गरेर प्रमुख प्रतिपक्षी दलहरूले यो संविधान संशोधन प्रस्तावले मुलुकलाई झन् विखण्डनतिर लान्छ, राष्ट्रघात हो, यो जनघात हो होइन भन्ने हिसाबले उहाँहरूले भनिराख्नु भएको छ कि यो तपाईँले भन्नुहुन्छ यो चाहिँ राम्रो प्रस्ताव छ, अन्तर्वस्तु हेरौँ भन्दै हुनुहुन्छ।
अनि मैले अगाडि भने नि, जस्तो संविधानभित्र संविधान संशोधनका प्रस्तावहरू हेर्ने हो भने भाषाका कुरा उठेका छन्, त्यहाँभित्र नागरिकताका कुरा उठेका छन्, सीमाङ्कनका कुरा उठेका छन्, लगायतका विषयहरू त्यहाँभित्र छन्। अहिले कस्तो देखियो भने मात्रै तपाईँको सीमाङ्कनको विषयलाई उठाएर चाहिँ जो विरोधका लागि विरोध जो गरिँदैछ यो गलत छ भन्ने हो। तपाईँको चाहिँ फेरि एउटा कुरा के हो भने संविधान असंशोधनीय त होइन, संविधानका केही प्रावधानहरू, प्रस्तावनाका केही प्रावधानहरू बाहेक त संविधान त गतिशील विषयवस्तु होइन। त्यस कारणले गर्दाखेरि मुख्य कुरा यो संविधान जारी गर्दाको एकताको कुरा अघि मैले गरेँ र संविधान अहिले पनि त्यो चाहिँ एकताको आवश्यकता मैले किन गरेँ भने मुलुक जुन अवस्थाबाट गुज्रेर आयो, विगत लामो समयदेखि गुज्रेर आयो, यसलाई अगाडि लानुपर्छ। मुख्य कुरो यसभित्र लुकेको राजनीतिक दृष्टिकोण छ, यसले यहाँ भर गरेको छ भन्ने लाग्छ। र मलाई अहिले संविधानमा एउटा कुरा के राख्छु भने संविधान संशोधनको विषयमा आएर चाहिँ जो एउटा विरोध जस्तो देखिएको छ, हामी एउटा जो सङ्घर्षबाट आयौँ, जो संविधानको चाहिँ एउटा उठान गरेर आयौँ, हामीले के देख्यौँ भने यो संविधान जसरी जारी भएको छ, संविधान जारी गर्ने बखतसम्म आइपुग्दा कुनै न कुनै कोणबाट यो प्रक्रियाकै विरोध भएर त आएको हो नि त। जसरी हिजो संविधान सभा हुनुपर्छ हुनु पर्दैन भन्ने बहस पनि उठेका हुन्, अन्त त हुनुपर्छ, संविधान सभा हुनुपर्छ, त्यहाँबाट आम मान्छे चाहिँ नागरिकहरूको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुराहरू उठ्दै आए र अहिले संविधान जारी गर्ने सन्दर्भमा आइपुग्दा पनि तपाईँको चाहिँ केही पर्सेन्टले त विरोध गरेकै हो, तर पनि अगाडि बढ्यो र अहिले संविधान कार्यान्वयनको चरणमा छ। संविधान जारी भयो, घोषणा गर्यो र कार्यान्वयनको चरणमा जाँदा पनि प्रवृत्तिको हिसाबले कुनै न कुनै कोणबाट यसको विरोध हुने कुरा स्वाभाविक हो। त्यो दृष्टिकोण राजनीतिक चिन्तनमा भर पर्छ जस्तो लाग्छ मलाई।
यो राजनीतिक चिन्तनको कुरा मात्रै हो कि खास गरेर अहिले एमाले लगायतको विपक्षी दलले भने जस्तै खास गरेर यो बेमौसमी बेलाको फल जस्तो भन्ने हिसाबले उहाँले भनिरहनु भएको छ। खास गरेर अहिले संविधान संशोधन होइन, संविधान कार्यान्वयन प्रक्रियामा जानुपर्ने, संविधान संशोधन अर्थात् सीमाङ्कनको कुरा त प्रदेश सभाले टुङ्ग्याउने कुरा छ होइन, संविधानमै भएको व्यवस्था हो भनेपछि अहिले किन संशोधन गर्नु पर्यो भन्ने कुरा उहाँहरूको छ क्या, त्यसलाई के भन्ने?
नै प्रदेश सभाले टुङ्ग्याउनु कुरा संविधान त लेखेको छ, तर एउटा कुरा के हो भने त्यही संविधान कार्यान्वयनका लागि पनि तपाईँ एउटा देख्नुहुन्छ, हिजो संविधान जारी गर्ने बेलामा अहिलेको ठुलो दल नेपाली काङ्ग्रेस, अहिले जो प्रतिपक्षमा बसेको नेकपा एमाले, र त्यतिखेरको एकीकृत नेकपा माओवादी सहितको एउटा सहमति समझदारीमा एउटा संविधान जारी गर्यो। तर अर्को विषय के हो भने यही सीमाङ्कन लगायतका विषयलाई लिएर सिङ्गो मधेसवादीहरू एकातिर थिए, उनीहरू विरोधमा थिए, संविधान चलाइराखेका थिए। त्यो शक्तिलाई सुद्धा अहिले चाहिँ एउटा सहमतिमा ल्याएर संविधान कार्यान्वयन गर्ने बेलामा मौसम र बेमौसमको भन्ने तर्कै उठ्दैन। मुख्य कुरा के हो भने सबैले सर्वस्वीकार्य संविधान कसरी बनाउने भन्ने विषय मूल विषय हो जस्तो लाग्छ। त्यस आधारमा अहिले संविधानको चाहिँ संशोधनको विषय ल्याइरहेका छ। हुन त अहिले मधेसवादी गठबन्धनहरूले पनि परिमार्जनको आवश्यकता महसुस गरिरहेका छन् र उनीहरूले संविधान संशोधनको विरोध गरेका छैनन् र उनीहरू चाहिँ हिजो जो संविधान जारी गर्ने बेलामा संविधान जारी गर्दाको बखत उनीहरू हस्ताक्षर शुद्ध नगरेर सडकमा संविधान च्यात्न र जलाउने कुरामा गइरहेका थिए। हामीलाई खुसी लाग्छ अहिले जो यो सरकारले संविधान संशोधनको विषय जो ल्याइसकेपछि उनीहरू पनि मूलधारमा आउने र संविधानलाई केही विषय नमिलेका हुन्, छलफल गरौँ र त्यो परिमार्जनसहित पास गरेर जाउँ भन्ने बिन्दुमा आइपुगेका छन्। यो त एउटा राष्ट्र निर्माण र एउटा एकतामा आउने एउटा आधार हो नि। त्यस कारणले यसलाई पनि तपाईँको बेमौसम भन्नुको अर्थ चाहिँ के हो भने मुलुकको चाहिँ एउटा ठुलो हिस्सालाई बाहिरै राख्ने र संविधान कतै कार्यान्वयन नहोस्। अघि मैले भने राजनीतिक दृष्टिकोण भनेको त्यहाँ हो जस्तो लाग्छ। संविधानै कार्यान्वयन नहोस् भन्ने खालले विरोध त भइरहेको छैन। अर्को तपाईँलाई यी प्रश्न के पार्न चाहन्छु, हामीले सुनेको देखेको र अहिले भइरहेको बहस, मैले अघि सुरुमा तपाईँसँग कुरा गरेँ, संविधान सभाको कुरा उठ्दादेखि यसको नेपालको एउटा चाहिँ कहिल्यै नमेटिने इतिहास जो बनेर आयो, संविधान सभाको कुरा उठ्दादेखि जो नेपालले पक्ष र विपक्षमा, त्यसको पक्ष र विपक्षमा बहस हुँदै आयो, त्यसमा कसले सहभागिता जनायो पक्षमा, कसले जनाएन, आफ्नो ठाउँमा छन्, मैले यहाँ देखाइराख्नुपर्छ जस्तो लाग्दैन। तर तपाईँको जुन ढङ्गले चाहिँ तपाईँलाई पक्ष र विपक्षमा बहस हुँदै आए, अन्तत फेरि सहमतिमा गएर आम नागरिकहरूका अधिकार चाहिँ संविधान सभा मार्फतै लेखिनुपर्छ है भन्ने कुरामा टुङ्गोमा आयो नि।
ठिक छ, त्यो तपाईँले भन्नुभएको कुरामा एउटा सबैको सहमतिबाट नै संविधान आयो, तर केही मधेसवादी दलहरू होइन, आदिवासी जनजातिका दलहरू लगायत दलहरूको असन्तुष्टि छँदै थियो।
हजुर,
तथापि अहिले यो संविधान संशोधनको प्रस्ताव चाहिँ जो आन्दोलनकारी दलहरू थिए उनीहरूको माग अनुसार पनि प्रस्ताव आएन होइन, 81 चाहिँ झस्केलाबाट चाहिँ प्रवेश भयो होइन, विदेशीको इसारामा आयो भन्ने कुराहरू भइरहेछ क्या। खास गरेर यो हाम्रो तपाईँले भन्नुभएको छ राजनीतिक चिन्तनको आधारमा यो कुरो आइरहेको हो कि साँच्चै नै वास्तवमा तपाईँलाई नै लाग्छ यो छिमेकीहरूको इसारामा यो कुरो आयो भन्ने लाग्छ?
अब केलाई छिमेकीको इसारा भन्ने, केलाई इसारा होइन भन्ने, आफूलाई अनुकूल हुँदा त्यही चाहिँ आफ्नो अनुकूलताको देख्ने, आफूलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो भने आरोप चाहिँ छिमेकीतिर लाउने, यो नेपालको यो चलन गलत हो भन्छु। यो अहिले संविधान संशोधनको विषय चाहिँ मलाई लाग्छ कुनै छिमेकीबाट प्रभावित भएर आयो जस्तो लाग्दैन। र यो नेपाललाई कसरी एउटा दिगो विकासतिर लाने, एउटा समृद्ध मुलुक बनाउने, त्यसमा चाहिँ त्यसको आधार भनेको अहिले घोषणा भएको संविधान हो। र त्यसमा मैले अघि भने यो संविधान जारी गरिराख्दाका बखतमा केही शक्तिहरू बाहिर, जस्तो चाहिँ कतिपय हामी महिलाहरूको सन्दर्भबाट कुराकानी गर्दा कतिपय विषय त्यहाँ समेटिएका छैनन्, आदिवासी जनजातिको तर्फबाट, उपेक्षित क्षेत्रको तर्फबाट भन्ने कुरा आइरहेका थिए, सडकमै थिए। ती सबैलाई एउटा काङ्ग्रेस, एमाले र माओवादी त एउटा सहमतिमै संविधान जारी गरेको हो, त्योभन्दा बाहिर रहेका शक्तिहरूलाई पनि एउटा साथमा लिएर मुलुक निर्माण गर्नुपर्छ भन्ने उठाउनु के गलत हो? त्यो चाहिँ विदेशीको इसारा, राष्ट्र निर्माण गरौँ भन्ने जो धारणा छ, त्यो विचार छ, त्यो योजना छ, त्यो विदेशीको इसारा भन्नु कति तर्कसँग छ? मैले अगाडि भने आफूलाई चित्त बुझ्दासम्मलाई चाहिँ त्यो राष्ट्र हुने, राष्ट्रभित्रको हुने, आफूलाई चित्त नबुझ्दाको बखतमा गएर विदेशी भन्नु त्यो चाहिँ मौसम बेमौसमको राजनीति, मौसमको राजनीति भन्ने विषयबाट त सुरु हुन्छ। त्यसकारण यसरी तर्क गर्नुभन्दा पनि, यतातिर जानुभन्दा पनि अहिले संविधान संशोधनको विषय चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरा जो आइरहेका छन् उपयुक्त छ, त्यसका आधारहरू अगाडि मैले भने सबैलाई एउटा राष्ट्रको मूलधारमा ल्याउनुपर्छ, संविधान संशोधन गरेर भने सर्वस्वीकार्य बनाउनुपर्छ भन्नु चाहिँ त्यो नेपालको एउटा सम्पन्न बनाउनका लागि गरिएको पहल हो। त्यसलाई अरूतिर देखाएर त्यो कुरालाई विवादमा ल्याउनुभन्दा पनि संविधानको चाहिँ संशोधनको पक्षमा लाग्नुपर्छ र यसैले मुलुकलाई एउटा दिगो विकासतिर लान्छ भन्ने कुरा हो मलाई लाग्छ।
त्यही त, हेर्नुहोस् त, साँच्चै संविधान संशोधन प्रस्ताव आइसकेपछि 5 नम्बर प्रदेश र 4 नम्बर, विशेष गरेर 5 नम्बर प्रदेशका मा ठुलो आन्दोलन नै भयो होइन, अहिले पनि विरोधका स्वरहरू उत्तिकै सुनिएकै छ। त्यसले हेर्दाखेरि के जनभावना त त्यो सीमाङ्कनको हिसाबले हेर्ने हो भने त्यो सीमा हेरफेर गर्न जरुरी छैन भन्ने जस्तो पनि देखियो नि है।
होइन, सीमा एउटा कुरा मलाई के लाग्दैन भने सीमा हेरफेर भन्ने कुरा चाहिँ यो कुनै चाहिँ बेरियर खडा गरिराख्नुपर्छ, यो सार्नै नमिल्ने विषय हो जस्तो लाग्दैन। तपाईँ एउटा कुरा हामीले जो छिमेकीको कुरा गर्छौँ, आफूलाई अप्ठ्यारो पर्दा छिमेकीलाई दोष लागे जस्तो, त्यहाँको उदाहरण सकारात्मक उदाहरण लिन सक्छौँ।
हामीले जब भारतमा चाहिँ सङ्घीयतातिर गयो र सङ्घीयताका स्वरूपमा राज्यहरू बनेर गए, अहिले पनि तपाईँको चाहिँ भारतमा राज्यहरूको चाहिँ आफ्नो छुट्टै राज्यहरूको माग भएर आन्दोलनहरू उठिराखेको हामीले देखेका छौँ। यस कारणले गर्दा सीमाको चाहिँ सीमा चलनै नहुने विषयवस्तु होइन। तर जहाँसम्म 5 नम्बर प्रदेशको कुरो उठेको छ, यहाँ के देखिन्छ भन्दाखेरि सीमाङ्कनको विषय, सङ्घीयताको विषय चाहिँ के देखिन्छ भने विभिन्न मुलुकहरूमा विभिन्न ढङ्गले अभ्यासहरू भएको देखिन्छ। हाम्रो नेपालको सन्दर्भमा यो कुरो कहाँबाट उठ्यो भन्दाखेरि चाहिँ तपाईँको राष्ट्र एकीकरण भइराख्दा, नेपाल राष्ट्र एकीकरण गरिराख्दाखेरि त्यो बिचमा यहाँभित्र भएका चाहिँ एकीकरणका बेला भएका घटनाक्रमहरूको कारणले गर्दाखेरि विभिन्न जातिहरू उत्पीडन पारिएका छन्, विभिन्न समुदायहरू उत्पीडन पारिएका छन् र यहाँको क्षेत्रीय रूपमा उत्पीडन छ। त्यसकारण यी विषयवस्तुहरूलाई हामीले चाहिँ सङ्घीयताको चाहिँ सङ्घीयता सहितको संविधान जारी गरेर त्यहाँबाट ती जातिहरूको चाहिँ अधिकारहरू सुनिश्चित हुनुपर्छ, हिजो उपेक्षामा पारिएका क्षेत्रहरूको भूगोलहरूको चाहिँ अधिकार चाहिँ दिनुपर्छ भन्ने कोणबाट पनि तपाईँको चाहिँ यो सङ्घीयताको प्रश्न अथवा यो बहस उठेको हो। त्यस कारणले गर्दा मैले अगाडि भने सङ्घीयताका विषयवस्तुहरू विभिन्न मुलुकको चाहिँ इतिहाससँग जोडिएका विषय, त्यहाँको चाहिँ जनताको भावना, त्यहाँको भूगोलको चाहिँ संरचनाका आधारमा सङ्घीयता निर्धारण भएको देखिन्छ। नेपालमा के देखिन्छ हो?
तर ठ्याक्कै अहिलेको त्यो सीमाङ्कनको हिसाबले हेर्ने हो भने चाहिँ पहाडी क्लस्टर र मधेसको क्लस्टर छुट्याउँदाखेरि चाहिँ त्यो तराईको क्लस्टर छुट्याउँदाखेरि चाहिँ त्यो चाहिँ भोलि अन्ततगत्वा एक मधेस एक प्रदेश बनाउन खोजिएको हो भन्ने हिसाबले जुन व्याख्या भइरहेछ नि, त्यसलाई कुन रूपमा बुझ्ने भन्नुहोस् त?
एउटा नाइ मैले भने नि सङ्घीयताको निर्धारण गर्दा ती मुलुकहरूको चाहिँ हरेक परिवेशसँग जोडेर सङ्घीयता निर्धारण, कुनै पनि विषयवस्तुको निर्धारण छ त्यो अन्तर्गत सङ्घीयता त्यसरी निर्धारण भएको हामीले पायौँ।
त्यही त 5 नम्बर प्रदेशको परिवेश चाहिँ कता जोडेर मिलाउन खोजिएको भन्ने कुरा हो क्या।
नाइ त यी आउँदैछु। एउटा के देखिन्छ नाइ, एउटा कुरा के देखिन्छ भने तपाईँ एउटा कुरा के देखिराख्नु भएको छ भन्दाखेरि हाम्रो मगरा टुक्रिएको थियो होइन, हाम्रो मगरा चाहिँ प्युठान लगायतको चाहिँ रोल्पाको चाहिँ भागहरू, यताका केही भागहरू चाहिँ हाम्रो टुक्रिएर अरू प्रदेशमा गएको थियो। बल्ल हाम्रो चाहिँ मगर समुदायको एउटा क्लस्टर बन्यो भनेर मगरहरू खुसी भएको कुरालाई किन हाइलाइट नगर्ने होइन? यो पनि त गम्भीर विषय छ नि। अर्को कुरा के देखिन्छ भन्दाखेरि यहाँनिर अब यो अहिले सुनेका कुरा, बसमा आएका कुरा चाहिँ विरोध गरिराख्ने नेताहरूका कतिपय भनाइहरूलाई हेर्ने हो भनेदेखि त सङ्घीयता लगायतका विषयवस्तुहरू चाहिँ हाम्रो बाध्यताको स्वीकारोक्ति थियो भन्ने पनि त आयो नि त होइन। आखिरी तपाईँको मैले अगाडि भने यो बहसहरू लामा छन्, छलफलहरू लामा छन्। तपाईँलाई नेपालमा सङ्घीयताको बहसै किन उठ्यो? मैले अगाडि नेपालको सन्दर्भमा हेरेँ अलिक छुट्टै पृष्ठभूमिबाट यो बहसहरू उठेको हामी देख्छौँ। यहाँका चाहिँ उत्पीडित जातिहरूको चाहिँ जसरी इतिहासलाई नामेट पार्ने काम गरियो, उसको भूगोलसँग चाहिँ उसको नाता छ र ती विषयहरू यो तपाईँको यो छोटो छलफलमा यो कुरा कति सम्भव होला, मैले कति प्रश्न पार्न सकौँला, यो धेरै बहसहरू भएर आएका छन्। त्यस कारणले गर्दा अहिले के देखिन्छ भन्दाखेरि म तराईका कतिपय, मधेसका कतिपय जिल्लाहरूमा जाँदाखेरि त्यहाँको चाहिँ मधेसमा बस्ने त्यहाँका वासीहरू साँच्चै नेपालप्रति यति अगाध माया छ, मैले देखेको छु। त्यहीँ गएर हामी त लामो समय त्यहाँका जनतासँग चाहिँ सँगै खाने, सँगै बस्ने, सँगै उठ्नेसम्म एउटा जनजीवनमा सहकार्य गरेर आएका मान्छेहरू हौँ त्यहाँ। त्यो ठाउँका जनतालाई चाहिँ हामीले अधिकार सम्पन्न बनाउनु भनेको राष्ट्र टुक्र्याउने खेलसम्मका अभिव्यक्तिहरू हामीले सुन्ने गर्छौँ। मलाई दुःख लाग्छ होइन, जुनसुकै पार्टीका नेताहरू त्यसो भन्नु हुँदैन। साँच्चै भने सीमामा गएर, उता सुस्तामा गएर त्यहाँका नागरिकहरूको स्थिति हेर्नु भने उनीहरू त्यहाँका चाहिँ उनीहरू पहाडे मुलका होइनन्, त्यहाँका मुस्लिमहरू हुन्, त्यहाँका आदिवासीहरू हुन्, तर उनीहरूलाई त्यहाँको माटोप्रति यति अगाध माया छ। त्यस कारणले गर्दा उनीहरूको अधिकारसँग जोडेर त्यहाँको छुट्टै प्रदेश बनाउने कुरा उठिराख्दा चाहिँ राष्ट्र टुक्र्याउने खेल भन्ने अभिव्यक्तिहरू आएका छन्। त्यो चाहिँ अन्तर्राष्ट्रवादको एउटा नमुना हो जस्तो लाग्छ मलाई। त्यसरी भन्न हुँदैन हामीले। यहाँ के देखिन्छ भने दौरा सुरुवाल र चाहिँ टोपी लाउने बित्तिकै राष्ट्रवाद हुने, मधेसको पहिरन पहिरिने बित्तिकै अराष्ट्रवादी हुने भन्ने खालको जो दृष्टिकोण छ, अन्तर्राष्ट्रवाद हाम्रो अलि त्यसलाई भन्दा सामन्तीय राष्ट्रवादको कोणबाट त्यो अभिव्यक्तिहरू आउने गर्छन्। त्यो नेपालका लागि धेरै डरलाग्दो विषयवस्तु हो। हामी सतर्क त्यहाँनिर हुन्छ। अघि तपाईँले कुरो उठाउनु 5 नम्बर प्रदेशको कुरो, मैले भने नि नेपालको सन्दर्भमा सङ्घीयताको बहस कसरी उठ्यो भन्ने एउटा छुट्टै पृष्ठभूमि छ। त्यसमध्ये यहाँका केही चाहिँ जातिहरूको उत्पीडनको जो कुरो उठेको छ, उनीहरूलाई अरू चाहिँ यहाँका हिजोका शासक जातिहरू होइन, फेरि त्यो जातिहरूमाथिको उत्पीडनका विभिन्न स्वरूप पनि छन्। फेरि हामीले देख्दै आयौँ एउटा चाहिँ गरिब क्षेत्री बाहुनहरू पनि छन् नि नेपालमा, ऊ वर्गीय उत्पीडन परेका छन्, चाहिँ धनी जातिहरू पनि उसको भाषा खोसिएर उत्पीडन परेका छन्। यो खालको उत्पीडनका स्वरूपहरू फरक फरक छन्। र जुन हिजो चाहिँ एउटा आत्महीनताको स्थितिमा बसेका विभिन्न समुदायहरूलाई माथि ल्याउनका लागि चाहिँ हामीले सङ्घीयताको कुरो उठाएका छौँ। फेरि यहाँ मैले यसो भनिराख्दा यहाँ एउटा बहस पनि के उठेको छ भने जातीयलाई राज्य दिने भन्ने कुरा पनि उठेका छन् होइन। जात जातलाई राज्य बाँडेर चाहिँ नेपाल समृद्ध हुन्छ भन्ने पनि बहस उठेका छन्। जात जातलाई राज्य दिने भन्दा पनि त्यहाँको समुदायगत हिसाबले जो बसेका छन् उसलाई माथि ल्याउनु पर्छ। हो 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 हो, त्यसरी हामीले हो हो त्यहाँनिर जोड्न खोजेँ मैले।
ऐतिहासिकताको पहिचानको कुरा होला होइन, त्यो तपाईँले जोड्नु खोज्नु भएको चाहिँ खास गरेर ऐतिहासिक जुन खालको पृष्ठभूमि थियो, तपाईँले भन्नुभएको हिसाबले जुन ढङ्गको एउटा राज्यीकरण गर्ने बेलामा उनीहरू उत्पीडनमा परे, उनीहरूको पहिचानलाई वास्तवमा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले तपाईँले व्याख्या गर्दै हुनुहुन्छ।
हजुर, हो, हजुर, हो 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 हो। हामी
तर मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ यो हामीले बुझ्न नसकेको हो कि यो नेताहरूले बुझाउन नसकेको हो कि जनताले बुझ्न नसकेको हो कि होइन। यहाँ खास गरेर ठ्याक्कै एउटा सजिलो रहेछ क्या, यो एउटा कुनै प्रस्ताव आयो, त्यो प्रस्तावलाई चाहिँ यो चाहिँ देशद्रोही हो, राष्ट्रद्रोही हो, विखण्डनकारी हो भन्दैपछि सबैभन्दा धेरै ठुलो राष्ट्रवादी कहलिने होइन। अनि यसो हेर्दाखेरि हो कि हो कि जस्तो पनि लाग्ने, अनि सबै पृष्ठभूमि हेर्दाखेरि त्यो राष्ट्रघाती प्रस्ताव नै हो कि जस्तो खालको हुने, अनि जसले प्रस्ताव ल्याउँछ उसले कुनै खालको ट्याकलै नगर्ने होइन, यो विषय चाहिँ यो है भनेर क्लियर पनि नगर्ने हुँदाखेरि अब तपाईँले भन्नुभएकै हिसाबले हेर्ने हो भने यो यसले सबैलाई जोड्नको लागि यो प्रस्ताव आएको छ होइन। तर जुन ढङ्गले अहिले व्याख्या विश्लेषण र जुन खालको सशक्त बाहिर एउटा आवाज आइरहेछ, त्यो आवाजलाई हेर्ने हो भने त फेरि यो त साँच्चै नै राष्ट्रको लागि हितमा छैन कि जस्तो पनि देखियो है।
एउटा कुरा के देखिन्छ भन्दाखेरि तपाईँले हेर्नुभयो नेपालकै इतिहास हेर्दै जानुभयो भने नेपाल चाहिँ विशेष गरी सुगौली सन्धि पछाडि चाहिँ एउटा साँच्चै एउटा उत्पीडनमा परेको हाम्रो राष्ट्र नै एउटा चाहिँ तपाईँको उपनिवेशको स्थितिमा झन्डै झन्डै गएको अवस्था पनि थियो र त्यसबाट नेपाली जनताहरूमा चाहिँ एउटा त्रास, एउटा चाहिँ डर जहिले पनि रहने गर्छ। त्यस आधारमा नेपाली जनताले सानो कुरा उठ्दा पनि ठुलो भोल्युम चाहिँ भएर जान्छ अथवा ठुलो त्रसित हुने स्थिति छ जस्तो हो।
भन्नाले त्रसित हुने भयो, यो अगुल्टोले हानेको कुकुर बिजुली आउँदा तर्से जस्तै भयो।
अहिले अर्को एउटा कुरा के पनि हो हामीले देखेका छौँ भने मैले अघि सुस्तामा जाँदाका कुरा उठेँ, तराईका जिल्लामा पनि एउटा पूर्वको चाहिँ जिल्लामा बसेका मान्छे त्यहाँनिर जुन खालको अवस्था हामीले बिहोरेर आएका छौँ त्यसले गर्दाखेरि मान्छेमा एउटा त्रास बढ्ने कुरा स्वाभाविक हो। र सानो कसैले चाहिँ अझ अझ रमाइलो विषय र अझ सजिलो विषय त तपाईँलाई म भन्छु, प्रतिपक्षीमा बसेपछि यस्ता कुरा उठाइदिएपछि त एकातिर तर्सिराखेका जनता छ, अर्कातिर त्यो कुरो उठाइदिएपछि हो कि भन्ने भ्रम मान्छेमा पर्न स्वाभाविक हो। तर म हो होइन, हामीले भ्रम चिरेका छौँ, चिरिराखेका छौँ।
त्यही त भ्रम चिर्न सके खोइ तपाईँहरूले भन्नु खोजेँ कि मैले।
मैले अगाडि तपाईँलाई एउटा दृष्टान्त दिएँ, नेपालमा संविधान सभा हुनुपर्छ भन्दा त्यो पनि त विदेशीकै खेल भनिएको थियो नि, त्यसलाई चिरेर आयौँ नि हामीले। संविधान जारी गर्ने कुरा पनि तपाईँको चाहिँ कुनै डिजाइनमा आएको संविधान भनेर पनि त भनियो नि, तर त्यहाँभित्रको अन्तर्वस्तु हेर्नुपर्छ, संविधानको अन्तर्वस्तु अहिले संशोधनमा ल्याइएका एजेन्डाको अन्तर्वस्तु हेर्नुपर्छ भनेर अनुरोध गरेर यहाँनिर थियो। र हिजोदेखिकै स्थिति के हो भने कुनै पनि विषय चाहिँ ल्याउने बित्तिकै त्यसलाई चाहिँ विदेशीको ट्याग लाउने र अराष्ट्रवादी भन्ने कुरा त्यो त हिजोदेखिको इतिहास हो। तर एउटा कुरा हामीले के गरेका थियौँ भने नेपाली जनतालाई सार्वभौम बनाउन, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन, नेपाली जनताले जुन विगतदेखि जुन पीडा खपेर आइयो हामी सबैले त्यसबाट मुक्त भएर समृद्ध राष्ट्र बनाउनका लागि हामीले ल्याएका एजेन्डालाई जसरी विगतमा नै बदनाम गर्ने काम गरियो, जुन इतिहास हामीले बिहोरेर आएका छौँ, देखेका छौँ, ज्वलन्त छ हाम्रो जीवनकालमा त्यो ज्वलन्त छ। तर तिनै कुरा अहिले आएर राष्ट्र निर्माणको एउटा आधार बनेका छन् भने अहिले आएका कुराहरू पनि म नेपाली जनतालाई यही टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने हामीले त्यहाँभित्र भएका विषयवस्तु गम्भीर रूपमा हेरौँ, बाहिर उठेका हल्ला भन्दा नि यथार्थता के हो त्यहाँ पसेर हेर्न सकियो भने विगतका जसरी चाहिँ हल्लाहरू भ्रामक हुन् भनेर साबित गर्न सक्यौँ। यी विषय पनि म सबैलाई नेपाली जनता, समग्र नेपाली जनतालाई गहिरिएर हेर्न अनुरोध गर्छु। यसले राष्ट्र जोड्ने आधार तयार गरेको छ कि छैन? हामीले राष्ट्रको पुनर्संरचना, राज्यको पुनर्संरचना भनेका छौँ। पुनर्संरचना भनिराख्दाखेरि एउटा कुरा जुन बढी बहसमा आयो त्यही विषय मात्रै हो कि जस्तो देखिन्छ। पुनर्संरचना भन्ने कुरो के हो? भाषाको पुनर्संरचना हुनुपर्छ।
त्यही त तपाईँले ठ्याक्कै भन्नु खोज्नु भएको चाहिँ अब अहिलेको जुन खालको प्रस्ताव छ यो प्रस्तावले चाहिँ सबैलाई जोड्न सक्छ भन्ने आधार चाहिँ के त फेरि?
भाषाको बारेमा हो मैले भने नि, जस्तो तपाईँको सीमाङ्कनको कुरो उठेको छ, अघि मैले भने संविधान जारी गर्दाका बखतमा त यहाँका त उत्पीडित जाति समुदायलाई संविधान हाम्रो होइन भने च्यातेकै हो नि, होइन? त्यो समुदायलाई यो मूलाधारमा नल्याइकन संविधान चाहिँ हाम्रो हो भन्ने उनीहरूले अपनत्व ग्रहण नगरुन्जेलसम्म राष्ट्र निर्माण हुन्छ?
त्यही त अहिले ल्याउनु भएकै प्रस्तावले खास गरेर सबैले अपनत्व गर्छ भन्ने ग्यारेन्टी के छ क्या फेरि?
जसका लागि एउटा कुरा तपाईँलाई म के भन्छु भने संविधान भनेको चाहिँ सहमति दस्तावेज हो। संविधान तपाईँको चाहिँ सर्वस्वीकार्य बनाउँदै लाने कुरा त भोलि त्यसमा अभ्यासमा लाने कुरा हो, प्रयास हो।
भनेपछि यो एउटा प्रयास मात्रै हो होइन।
होइन, मैले भने नि हामीले तपाईँको चाहिँ हिजो अझ म एउटा माओवादी पार्टीको एउटा कार्यकर्ताको हिसाबले म के तपाईँलाई अनुरोध गर्छु भन्छु भने हिजोको नेपालको पुनर्संरचना गर्ने एजेन्डा हुन् यी विषय भनेका। त्यस कारणले गर्दा यी कुनै पनि विषय चाहिँ प्रारम्भमै पूर्णता पाउँछ भन्ने होइन, तर त्यसलाई कार्यान्वयन गर्दै जाने सन्दर्भमा छलफल हुन्छन्, बहस हुन्छन्। त्यतिखेर नमिलेका कुराहरू चाहिँ अझ बहसमा आएर त्यसलाई चाहिँ एउटा चाहिँ मिलाउनेतिर गइन्छ, पूर्णता दिनेतिर गइन्छ नि। हिजो तपाईँको चाहिँ संविधान जारी गर्ने बेलामा जुन खालका बहस भएका थिए त्यसले एउटा चाहिँ फेरि हामीलाई माथि ल्यायो। हामी संविधान संशोधनको आधार स्थितिमा गयौँ, यो संविधान चाहिँ हाम्रो हुनै सक्दैन, पुनर्लेखन हुनुपर्छ भनेर जुन शक्तिहरूले चाहिँ एउटा समुदायले एउटा चाहिँ उहरूले कुरा उठाइराख्दाखेरि अहिले परिमार्जनसहित संशोधन गरेर भए पनि संविधान हाम्रो बनाउनुपर्छ भन्ने कुरा उठ्नु के नेगेटिभ कुरा, नराम्रो कुरा हो, यो त राम्रो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा तपाईँले अघि भन्नुभयो यसले चाहिँ एउटा राष्ट्र जोड्ने आधार हो त भन्दा हो। त्यस कारणले गर्दा यसका सबै कुरा पुगेका छन् भन्ने होइन। अघि तपाईँले एउटा विषय उठाउनुभयो, जसकेलाबाट ल्याएको भन्नुभयो, ठिकै छ, प्राविधिक रूपमा कहाँ कहाँ के के मिलो मिलेन आफ्ना ठाउँमा छ। हामीले मूल विषय हेर्ने भनेको त्यसको चाहिँ प्राविधिक पाटोतर्फ पनि हेर्नुपर्छ, तर मूल विषय भनेको त्यसको चाहिँ त्यसले ल्याउन खोजेको चाहिँ विषयवस्तु के हो, वस्तुगत रूपमा प्राविधिक रूपमा त्यसले कहाँ मिलेन, कुन औँसीका दिन ल्याइयो कि पूर्णिमाका दिन ल्याइयो कि राति ल्याइयो कि दिउँसो ल्याइयो कि अथवा चाहिँ कुन परिस्थितिमा ल्याइयो अथवा सबै राजनीतिक दलहरूसँग सरसल्लाह गरेर ल्याइयो ल्याइएन, त्यसमा नमिलेका विषय प्राविधिक विषय हुन् जस्तो लाग्छ। ती विषय मूल होइनन्। मूल विषय भनेको संविधान संशोधन गरेर अथवा यो संविधान सबैको सर्वस्वीकार्य बनाउन सकिन्छ कि सकिँदैन, सबै उत्पीडित जाति समुदाय, सबै भाषा संस्कार संस्कृति, सबै भूगोललाई समेटेर सबै वर्ग समुदायको संविधान बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा मूल विषय जस्तो लाग्छ। त्यसमा हेर्दाखेरि यसले धेरै कुरा समेट्न खोजेको जस्तो लाग्छ र त्यसमा विरोध गर्नु भनेको चाहिँ अघि मैले भने नि विदेशीको इसारा भन्नु, यी सबै विषय भनेको चाहिँ मलाई के डर लाग्छ भने नेपाल पनि अहिले पनि वर्ग सङ्घर्षको एउटा चरणमै छ। त्यसको प्रतिनिधित्व कसले गर्यो कसले गरेन एउटा पाटो भयो, तर एउटा प्रवृत्ति के देखिन्छ भने जबरजस्तै संविधान कार्यान्वयन नहोस्, त्यसका रूपमा विभिन्न कुराहरू उठेका होलान्, तर भित्री कुरा गर्दाखेरि चाहिँ संविधान कार्यान्वयन नहोस् र फेरि पनि तपाईँको चाहिँ यो संविधानलाई भत्काएर जान सकिन्छ र राष्ट्रलाई फेरि पनि एउटा जनताको राष्ट्र बनाउने कुरा, जनताको संविधान बनाउने कुरामा कतै विवाद त होइन। वर्ग सङ्घर्ष हिजो तपाईँको चाहिँ एउटा अवस्थामा वर्ग सङ्घर्ष सञ्चालित भएर गएको थियो, त्यसका रूपहरू फरक थियो होला। अहिले पनि वर्ग सङ्घर्षको चाहिँ एउटा चरणमै हामी छौँ जस्तो लाग्छ, राष्ट्र छ जस्तो लाग्छ। त्यस कारणले त्यो वर्ग सङ्घर्षभित्र साँच्चै मुलुकलाई अगाडि जान नदिने शक्तिहरूले फेरि पनि यस्ता चाहिँ विषयवस्तु उठाएर चाहिँ मैले भने रूपमा विभिन्न हुन सक्छन्, विषयवस्तु उठाएर कतै संविधानै विघटन गर्न त खोजे होइन।
त्यही त मैले ठ्याक्कै तपाईँसँग यहीँनिर जोड्न चाहेँ।
हो,
तर विपक्षी दलहरूले अहिले पनि भनिरहेका छन्, खास गरेर संविधान संशोधन प्रस्ताव स्थगन नहुन्जेल हामी सदनलाई अगाडि बढ्न दिन्नौँ, यो प्रस्तावमा कुनै हालतमा हामी सहमतिमा जान सक्दैनौँ भनिराख्दाखेरि अब प्रक्रियामा गइसकेको छ होइन, एउटा खालको टेबल भइसकेको छ भनेपछि अब यसमा सहमति नगरिकन यो फेरि टुङ्गो लाग्ने स्थिति पनि छैन क्या। त्यहाँनिर भोलि गएर भोटिङको कुरा होला होइन, एउटा खालको कि दुई तिहाई पुर्याउन सक्नु पऱ्यो, त्यो खालको प्रक्रिया नै होला। हुन त अहिले फेरि सरकार विस्तारको कुरा गच्छदारजी र कमल थापाजीहरूलाई फेरि सरकारमा ल्याउने लगायत अरू साना दलहरूलाई मिलाएर एउटा खालको चाहिँ भोट पुर्याउने कि भन्ने खालको कसरत पनि भइरहेको भन्ने पनि सुन्नमा आएको छ। भनेपछि अब विपक्षीहरूलाई सबैलाई तपाईँले अघि नै भन्नुभएको छ, यो फेरि एउटा मुलुक सबैलाई जोड्ने भन्दाखेरि प्रमुख प्रतिपक्षी दल लगायत अरूलाई चाहिँ बाहिर राखेर फेरि सरकार र यो दुई तिहाई नै मत पुगे पनि होइन, एमालेलाई बाहिर राखेर त फेरि मुलुकलाई अगाडि बढाउनु त गाह्रै होला नि है।
एउटा एमाले भनेको प्रतिपक्षमा छ, उसले के कुरा बुझ्छ जस्तो लाग्छ भने अलि ठट्यौली केपी ओली एमालेका अध्यक्षकै भाषामा भन्ने हो भने हिजो उहाँहरू टेबल गरै नदिने भन्नुहुन्थ्यो, संविधान संशोधनको प्रस्ताव चाहिँ टेबलै हुँदैन भन्नुहुन्थ्यो, टेबल भएको छ र भोलि टेबल भइसकेको विषयवस्तु पास भएर जान्छ। किन जान्छ भन्नुहुन्छ भने मैले अघि भने यसलाई राष्ट्र जोड्ने एउटा आधार हो यो भन्ने लाग्छ, त्यस आधारबाट यो पास हुन्छ। र अहिले हामी बहुदलीय परिपाटीभित्र छौँ। संसद यो चाहिँ एउटा संसदभित्र जो विषयवस्तु छिरेका छन् त्यसका आफ्ना केही प्रावधानहरू, त्यसका आफ्ना परिपाटीहरू, केही परम्पराहरू छन्। जहाँसम्म तपाईँले सरकारको कुरो गर्नुभयो, साना दल मात्रै होइन, अहिले भनेको सबै एक ठाउँ आउनुपर्ने, एउटा राष्ट्रिय सरकार बनाउनु पर्ने। मलाई त के लाग्छ, त्यो भावनाको कुरो गरेर हुँदैन, तर मेरो भावना के हो भने सबै पार्टीहरूको एउटा मिलेर कुनै पनि सानो एउटा पार्टी छ भने त्यो सरकारमा सहभागी भएर राष्ट्र बनाउनु पर्ने अहिलेको आवश्यकता हो।
भनेपछि निर्वाचनका लागि।
निर्वाचनका लागि समग्र राष्ट्र यो संविधान कार्यान्वयन गर्नैका लागि जसरी हामीले एउटा चाहिँ लामो एउटा इतिहास पार गरेर लामो सङ्घर्षबाट कोही बेला यिनै विषय उठाएर अहिलेको एमाले त्यतिखेरको चाहिँ झापा विद्रोह, माले अथवा विभिन्न कम्युनिस्ट पार्टीहरूको घटक साना साना अस्तित्वमा रहेका कम्युनिस्ट पार्टीहरूले यिनै विषय उठाएर चाहिँ सङ्घर्ष गरेको इतिहासहरू हाम्रा अगाडि छन्। नेपाली काङ्ग्रेसले पनि एकताका जनताका कुरा उठाएर उसको आफ्नो दृष्टिकोण अन्तर्गत जनताका कुरा उठाएर उसले पनि सङ्घर्ष गरेको सबै सङ्घर्षशील पार्टीहरू अहिलेको राष्ट्रिय पार्टी बनेका छन् र अरू पनि पार्टीहरू आफ्नो अधिकारका जनताको अधिकारको कुरो उठाएर अहिले एउटा अस्तित्वमा छन्। भनेपछि यी राजनीतिक दलहरू बाहिर बसेर तपाईँको राष्ट्र निर्माण हुँदैन। जुन राष्ट्र निर्माण गर्ने अभिलाषा हामीसँग छ त्यो व्यवहार त हामी कार्यान्वयन गर्न गइरहेका छौँ। जसमा मैले भने त्यस आधारमा सबै कमल थापा, विजय कुमार गच्छेदारहरू सरकारमा आउने कुरालाई स्वागत गर्नुपर्छ र यो संविधान कार्यान्वयन गर्नका लागि सबैको एउटा सहमतिको सरकार बन्नुपर्छ। यो मेरो भावनाको कुरो हो। तर मैले भने होइन, मैले भने प्रयासस्वरूप अहिले मेरो भावना भन्नुको अर्थ म जस्तै नेपाली जनताको भावना हो।
तर भावना मात्र नै त्यसको लागि प्रयास पनि गर्न सकिन्छ होला है।
सबैले अहिले विखण्डन र चाहिँ फुट होइन, अहिले नेपाली जनताले एकता र समृद्धिको चाहिँ माग गरिराखेको अवस्थामा यो अहिलेको आवश्यकता हो। र त्यसै सन्दर्भमा प्रयासस्वरूप केही साना दलहरू, विजय कुमार गच्छेदारहरू, त्यसपछि कमल थापाहरू जो आउने कुरा छ यसलाई स्वागत गर्ने कुरा हो। नेकपा मैले अघि भने केही संसदीय अभ्यासहरू पनि छन्, त्यसमा नेकपा एमाले प्रतिपक्षीमा बस्छु भन्छ भने उसको आफ्नो अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन। र मलाई जहाँसम्म के लाग्छ भने अहिलेको संविधानको कुरो तपाईँलाई म एउटा दृष्टान्त बताउँछु। त्यतिखेरको नेकपा माओवादी, नेकपा माओवादी भूकम्प गइराखेको बेला प्रतिपक्षीमा थियो, पार्टीका अध्यक्ष र अहिलेका प्रधानमन्त्री त्यतिखेरको चाहिँ तपाईँको चाहिँ दल नेता पनि हुनुहुन्थ्यो र उहाँ प्रतिपक्षी दलको नेता चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले त्यतिखेर आह्वान गर्यो, राष्ट्र सङ्कटमा परेका बेला चाहे प्रतिपक्षी चाहे सत्तापक्षी एक ठाउँ आउनुपर्ने एउटा उदाहरण उहाँले पेश गर्नुभएको छ। त्यस कारण अहिले तपाईँको चाहिँ प्रतिपक्षीमा बसेर रचनात्मक भूमिका निर्वाह गर्नुको सट्टा जो अहिले राष्ट्र जोड्ने भनेर बारम्बार कुरा उठिरहेको छ, राष्ट्र जोड्ने एउटा आधार तयार गर्ने बेलामा प्रतिपक्षीमा बसेर संविधानै संशोधन हुन दिन्न भन्नुको अर्थ चाहिँ फेरि कतै तपाईँको संविधान सभाका विरुद्धमा बोलेका आवाजहरू चाहिँ मुखरित हुन थालेका त होइनन्। यहाँ डर छ। म नेपाली जनतालाई यहाँनिर सचेत हुन आग्रह गर्छु।
हस्, यहाँले समय दिनुभयो संवादका लागि। हाम्रो निर्धारित समय सकिएको छ। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, खास गरेर अहिले संविधान संशोधन प्रस्ताव एउटा मुलुकलाई जोड्ने एउटा कोसेढुङ्गा साबित हुने यहाँको जुन खालको मत छ, यहाँको समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
तपाईँहरूले पनि टेलिभिजनद्वारा अथवा विभिन्न माध्यमबाट अहिले भइरहेका बहसहरूलाई अझ मुखरित गर्नुपर्छ, अहिले बाहिर ल्याउनुपर्छ र नेपाली जनतालाई सत्य तथ्य बाहिर ल्याउनु चाहिँ तपाईँहरूको कोसिस छ। जनताको पक्षमा उभिएको यो टेलिभिजनले भइरहेका बहसहरूलाई अगाडि ल्याउनुपर्छ र राष्ट्र निर्माणबाट महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र खेल्दै जानुहोस्। शुभेच्छासहित धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता, पूर्व सांसद तथा मन्त्री धर्मशिला चापागाईसँग खास गरेर संविधान संशोधन प्रस्तावपछि उब्जिएका जटिलता र समस्या समाधान कसरी हुन सक्दछन् भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।